नमस्ते साथीहरू। कसले भन्थ्यो म बर्मा गए कर्मसँगै भन्थ्यो है। हामीले ठाउँ फेरे पनि हाम्रो खाने पेट फेर्न सकेनौँ होइन, अनि लाउने शरीर फेर्न सकेनौँ, अनि हरेक कुरा फेर्न सकेनौँ होइन। हामी जुन ठाउँमा जहाँ जसरी बसे पनि हेर्नुहोस् सबै कुरा चाहिने क्या। अब लुगा सुकाउने ठाउँ पनि चाहियो, अब खानेकुराहरू होइन। अब हामी गाउँले मान्छे, यहाँ गुन्द्रुक पनि बनाएर राखेको छ यहीँ कौसीको सागको है। अनि यहाँ रोजमेरी सुकाएर राखेको छु, अनि यहाँ मकै छ, अनि यहाँ चाहिँ कटहर खाएको हड्डी छ होइन। यी सबै चिजहरू हामीले अब आखिरी खानै पर्छ, फाल्न सक्दैनौँ है। अनि अब रोप्नै पर्छ, खान पर्छ होइन। हामी जहाँ गए पनि हाम्रो दिनचर्या भनेको चाहे जुनसुकै ठाउँमा गए पनि यस्तै छ है त। अब खाना पनि परिगयो, कपडा लाउन पनि परिगयो, अनि अब ठाउँ अनुसारको असाध्यै सुकिलो लाउने र अब अलि मैलो हुन्जेली लाउने भन्ने मात्रै हो। हामीलाई त्यस्तो विधि सुकिलो नचाहिए पनि आखिरी धुनु त पर्छ। हामी अब आफ्नो बस्ती अनुसार लुगा धोएर नि लाउनु पर्यो, अनि खान पनि पर्यो। सकेसम्म रोग नलागोस् भनेर अलिकति अर्ग्यानिक तरिकाले गरेको भएर ठाउँको अलि अभाव हुन्छ होइन। अनि थोरै ठाउँलाई पनि हामी म्यानेज गर्छौँ। अनि धेरै साथीहरूले चाहिँ तपाईँहरू कौसीमा तरकारी रोप्नुहुन्छ, सबै लुगा चाहिँ कहाँ सुकाउनुहुन्छ त भन्नुहुन्छ होइन। यो लुगा सुकाउने ठुलो समस्या होइन, अब यसो मिलाएर गर्नुपर्छ। अनि सधैँभरि सुकाउन पर्ने पनि होइन। आज चाहिँ अलि मजाले घाम लागेको भएर मैले चाहिँ कपडाहरू नि धोएर सुकाएँ। अनि यहाँ गुन्द्रुक पनि ओसिएको थियो, अनि यहाँ कटहरको दाना थियो, मकै थियो। लगभग हाम्रो दिनचर्या यस्तै हो है साथीहरू। हामी नेपाली हो, जहाँ गए नि नेपालीपन भुल्दैनौँ। धन्यवाद साथीहरू।